A warm good morning to you all. नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल टाइम्स। म सोनु कुमार दास यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। So let's welcome to you this chat news. Nepal Communist Party नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नयाँ व्यवस्थामा अझै जनताहरू अभ्यस्त हुन नसकेको बताएका छन्। काठमाडौँमा भएको एक कार्यक्रममा अध्यक्ष दाहालले देशमा बनेको नयाँ परिस्थितिमा जनताहरू अभ्यस्त हुन अझ केही समय लाग्ने बताए। नयाँ संरचनाले फाइदा वा घाटा के गर्छ भन्ने कुरामा नै जनता अन्यलमा रहेको अवस्था र पुरानो संरचनामा बानी परेका कारण केही समस्या भएको उनको भनाइ छ। देशमा नयाँ परिस्थिति बनेको छ। नयाँ परिस्थिति बनेको पुरानो भन्दा भिन्न हुन्छ। भिन्न हुँदा मानिसलाई तुरुन्तै सहज लाग्दैन। पुरानो संरचनामा बानी परेका हामी नयाँ संरचनाले फाइदा गर्ने हो कि घाटा गर्ने हो भने जस्तो उनले भने, जस्तो हिँडिरहेको बाटो सजिलै हिँड्न सकिन्छ, नहिँडेको बाटो हिँड्नु पर्यो भने अप्ठ्यारा जस्ता महसुस पनि हुन्छ। जे होस्, अध्यक्षज्यूले व्यवहारगत कुरा गर्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शनिवार बुद्धको मुर्ति स्थापना गरिएको छ। सरकारले विमानस्थललाई बुटिक एयरपोर्टको रूपमा विकास गर्ने योजना अनुसार एयरपोर्टभित्र बुद्धको मुर्ति स्थापना गरिएको हो। भ्रमण वर्षको प्रवर्धन र पर्यटकलाई बुद्धको देश भनेर चिनाउन पनि यसले सघाउ पुर्याउनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक एयरपोर्ट बनाउन स्थापना गरिएको बुद्धको मूर्ति शनिवार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले यो मूर्तिको अनावरण गरेका हुन्। भ्रमण वर्ष 2020 को शिलान्यासमा विमानस्थललाई बुटिक एयरपोर्ट बनाई नेपालको संस्कृति र मौलिकता झल्कने खालका विभिन्न वस्तुहरू विमानस्थलमा राखिएका छन्। सोही अनुसार नै एयरपोर्टमा जहाजबाट झरेपछि बाहिर निस्किने बाटोमा देखिने गरी बुद्धको मूर्ति स्थापित गरिएको मन्त्री भट्टराईले जानकारी दिए। आइसकेपछि त राम्रो हेर्न पाउने भए पर्यटकले, तर नेपाल आउने वातावरण र प्रचारका लागि यहाँ तामझाम गरे चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि गरे थप केही नतिजा देखिने थियो कि। लेग स्पिनर सन्दीप लामिछानेले अस्ट्रेलियाको बिग ब्यास लिग अन्तर्गत शनिबार मेलबर्न स्टार्सका लागि मेलबर्न रेनेगेड्स विरुद्ध उत्कृष्ट बलिङ प्रदर्शन गरेका छन्। पछिल्लो खेल सामान्य चोटका कारण विश्राममा रहेका सन्दीपले डर्बी खेलमा उत्कृष्ट पुनरागमन गरेका हुन्। उनले पहिलो ब्याटिङ गरेको रेनेगेड्सका दुई प्रमुख ब्याट्सम्यानलाई एकै ओभरमा आउट गरेका थिए। सन्दीपले समग्रमा 4 ओभर बलिङ गर्दै 26 रन खर्चेर 3 विकेट लिए। पहिलो ओभरमा 7 रन खर्चेका सन्दीपले दोस्रो ओभरमा 12 रन दिए। तेस्रो ओभरमा 2 विकेटसँगै सन्दीपले 4 रन दिएका थिए। तेस्रो ओभरको तेस्रो बलमा उनले सर्वाधिक रन जोडेका सन मार्शलाई क्याच आउट गराए। बाउन्ड्रीमा बेन डङ्क र नाथन कुल्टर नाइलले उत्कृष्ट क्याच लिएका थिए। पाँचौं बलमा आक्रामक अलराउन्डर ड्यान क्रिस्टियनलाई सन्दीपले ह्यान्ड्स बङबाट हातबाट शून्यमा स्टम्पिङ गराएका थिए। चौथो ओभरको पाँचौं बलमा टम कुपरको क्याच कप्तान ग्लेन म्याक्सवेलले ड्रप गरे पनि अन्तिम बलमा उनले कुपरलाई एलबीडब्ल्यू धरापमा पारे। अझै चम्किँदै जाउँ सन्दीप, नेपालको शीर्षसँगै हाम्रो सपना पूरा गर्दै जानु, यही छ शुभकामना। इराकको राजधानी बगदादमा अमेरिकी हवाई हमलामा शुक्रबार मारिएका इरानी उच्च सैन्य कमान्डर कासिम सुलेमानीको शवयात्रामा ठूलो भिड सहभागी भएको छ। सुलेमानी इरानको मध्य पूर्व मामिलाका मुख्य शिल्पी थिए र इरानले उनको हत्याको कडा बदला लिने प्रतिज्ञा गरेको छ। शनिबार बगदादमा जम्मा भएको समूहले सुलेमानीको शोक मनाउने पहिलो दिनको सुरुवात गरेको हो। सुलेमानीको निधनमा 3 दिनसम्म शोक मनाउने घोषणा गरिएको छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले अमेरिकी सेनाको कारबाहीका क्रममा उनीहरू मारिएको बिहिबार राति पुष्टि गरेको थियो। मन्त्रालयका अनुसार कासिम बगदाद अन्तर्राष्ट्रिय विमानस्थल नजिकै मारिएका हुन्। वासिङटन र तेहरान बीच पछिल्ला केही महिना यता विवाद चर्किरहेको बेला अमेरिकी सेनाको कारबाहीमा परी उनीहरूको मृत्यु भएको हो। इराक स्थित अमेरिकी दूतावासमा केही दिन पहिले आक्रमण भएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। तेहरान र वासिङटनको चिसिएको सम्बन्धको असर तेल उत्पादनमा देखिएको छ, जसको कारण कच्चा तेलको मूल्य एक दिन 3% वृद्धि भएको हो भने गत सेप्टेम्बरपछि सबैभन्दा बढी अर्थात् एक ब्यारलको मूल्य $69.50 पुगेको छ। च्याटी न्युजबाट बिदा लिने बेला भइसकेको छ। कार्यक्रमबारे सल्लाह सुझाव भए कमेन्ट गर्न नभुल्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्ते।